तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा लाजरस सुनार परमेश्वरको एकजना दास हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी पाउनुभयो, साथसाथै प्रभुको सेवामा अहिले कसरी खटिरहनु भएको छ भन्ने बारेमा हामी जयमसी टिभीको टिम विशेष कुराकानी गर्दैछौँ। लाजरस दाई, जयमसी।
जय मसीह।
हजुरले प्रभु येशूलाई कसरी विश्वास गर्न पुग्नुभयो?
मैले 1994 साल सेप्टेम्बर 14 तारिकको दिन प्रभु ईसा मसीहलाई मैले ग्रहण गरेँ। यो ग्रहण गर्नुको कारण चाहिँ म मेघालयमा यो गाडीको ड्राइभिङ गर्थेँ।
हजुर,
र त्यो गाडीको ड्राइभिङ गर्दाखेरि मैले एउटा the heart of main यो किताबको मनुष्यको हृदय भन्ने एउटा किताब मैले अस्ट्रेलियाबाट निकालेको किताब रहेछ।
मनुष्य हृदय
यो किताब चाहिँ मैले एउटा हाम्रो बडा के भन्छ भनेदेखि यो बडा
डानियल राई हुन्?
दानियल राई होइन, यो एकजना बडाद्वारा मैले पाएँ। यो किताब मैले पाए पछाडि मैले यो किताबलाई राम्रोसँगले पढ्ने अवसर पाएँ। यो किताब पढेपछि त्यो मनुष्यको हृदय भन्ने किताबले चाहिँ मेरो जीवनमा बहुतै एउटा खुङ्खार काम गर्यो, डरलाग्दो काम गर्यो।
हजुर,
र त्यो काम गरिसके पछाडि मैले चाहिँ यो बाइबल के रहेछ, बाइबलमा चाहिँ यो बाइबल पढ्नाले के हुने रहेछ भन्ने कुराहरू मैले थाहा पाएँ। अनि सिगरेट बिडी खाँदा के हुने रहेछ, अनि त्यहाँदेखि यो गुवापान खाँदा के हुँदो रहेछ भन्ने कुराहरू पनि मैले धेरै जानेँ र त्यो कुराहरूलाई मैले छट्टै छोड्न पनि सकेँ। त्यस पछाडि अनि मैले त्यहाँदेखि पछाडि मैले यो 1994 सेप्टेम्बर 14 तारिकको दिन प्रभु ईसा मसीहको नाउँमा मैले ग्रहण गरेँ। त्यो ब्रदर हाम्रो अङ्कल स्टोपिनुस नामको एकजना बडा हुनुहुन्थ्यो र त्यो बडाले दार्जिलिङमा होइन, यो गुवाहाटी माइखोलीमा, गुवाहाटीमा, अनि उहाँले मलाई त्यहाँ बिहा ग्रहण गरिदिनु भयो।
दार्जिलिङमा कि ए गुवाहाटीमा? हजुर,
अनि धेरै दिनको 11 महिनाको बादमा मलाई ग्रहण गरिदिनु भयो। ग्रहण गरिसके पछाडि अनि म त्यहाँदेखि बप्तिजमको लागि तयार भएँ। त्यस पछाडि बप्तिजम पनि भयो र बप्तिजम लिएर पनि म धेरै नै धेरै समय यो काठमाडौँमा आएको पनि आज 12-13 वर्ष भयो र पनि म आजसम्म प्रभुको अनुग्रहले प्रभुले मलाई आजसम्म चाहिँ सम्हालिराख्नु भएको छ। र अब
भनेपछि तपाईँ विश्वास गर्नुभन्दा पहिले कस्तो खाले मान्छे हुनुहुन्थ्यो त?
म एक
धर्मकर्ममाथि विश्वास थियो कि थिएन?
धर्मकर्ममा म विश्वास गर्थेँ, तर मेरो चाहिँ एउटा बहुत डरलाग्दो हिन्दूवादी लगाव थियो र
कस्तो थियो त्यो लाजरस सर त्यस्तो लगाउ?
लगाव चाहिँ म एक प्रकारको म एउटा भनौँ एउटा यस्तै अब संसारको एउटा देवी देवतालाई मान्ने एउटा मान्छे थिएँ र मेरो अब लगाव चाहिँ यस्तै ढुङ्गा मुढा माटोको मूर्तिहरूलाई पूजा गर्ने मेरो लगाव थियो। अनि त्यहाँदेखि त्यस्तैमा लगाव गरेर त्यस्तैलाई पूजा गर्थेँ, त्यस्तैलाई धुपकाठी जलाउँथेँ, त्यस्तो किसिमको।
विशेष गरी हिन्दू छँदा तपाईँ के को भक्त त? कृष्णको भक्त कि शिवको भक्त कि?
म शिवजीको भक्त थिएँ, हो, म शिव भक्त हो गर्थेँ।
ए, शिव भक्त। अति नै भक्ति गर्नुहुन्थ्यो शिवजीको?
अनि
अनि त्यस्तो शिवको एक अति नै भक्त मानिस होइन, एकाएक अब कसरी त्यो मनुष्य हृदयले तपाईँलाई परिवर्तन गर्न सफल भयो?
त्यो मनुष्यको हृदयभित्रमा एउटा त्यो नक्सा रहेछ, त्यो नक्सा रहेछ, त्यो 7वटा नक्सा चाहिँ मैले राम्रोसँगले चाहिँ पढेँ।
हजुर
अनि पढ्दाखेरि चाहिँ मलाई त्यहाँ थाहा भयो भ्यागुता, साँप, मयुर, अनि त्यहाँदेखि तपाईँको यो भ्यागुता, साँप, मयुर, अनि यस्तै गरेर अनि यो के भन्छ भनेदेखि कछुवा, यी 7वटा आत्मा रहेछन्।
हजुर, थुप्रै थुप्रै कछुवा
यी 7वटा आत्मा भएको मानिस चाहिँ दुष्ट आत्माको अधीनतामा हुन्छ भनेर चाहिँ त्यहाँ लेखिएको रहेछ, प्रष्टसँग लेखिएको रहेछ।
प्रष्टसँग, त्यसले गर्दा तपाईँलाई विश्वास गर्ने मन लाग्यो।
अनि त्यो त्यस्तो अनि त्यसभित्र चाहिँ त्यो जुन दुष्ट आत्मा चाहिँ रहेछ, अनि त्यस्तो प्रकारको त्यो भयो। अनि त्यस पछाडि त्यो किताब मैले राम्ररी पढेपछि अनि मैले प्रभु ईसा मसीहलाई ग्रहण गर्ने अवसर पाएँ र बप्तिजम लिने अवसर पाएँ। यो किताब मसँग अहिले पनि यो झोलामा छ।
अनि दाइ, अब जब तपाईँले प्रभुलाई पाउनुभयो नि, प्रभुलाई पाएपछि तपाईँलाई सतावट, दुःख, खेदो पनि भयो त?
सतावट दुःख खेदो भन्ने कुरा मेरो जीवनमा मलाई अब मण्डलीहरूबाट पनि त्यति मलाई भएको छैन, तर मलाई घरमा चाहिँ मेरो बुवाले निकै खेदो गर्नुहुन्थ्यो क्या।
हजुर, के भन्नुहुन्थ्यो तपाईँको बाले?
बाले मलाई खेदो गर्नुहुन्थ्यो, यो क्रिस्चियन धर्म चाहिँ तैँले किन लिएको, यो क्रिस्चियन धर्म चाहिँ तैँले किन लिएको भनेर भन्नुहुन्थ्यो।
यसो धर्म किन मानिस?
किन मानिस भन्ने उहाँको भनाइ थियो।
हजुर,
त्यस पछाडि मैले गएर अनि मैले बाबालाई पनि मेरो बुवालाई पनि सम्झाएँ, त्यस सुनाएँ।
सुसमाचार सुनाउनु भयो।
त्यहाँदेखि मैले गोसेन प्रार्थना भवन बेलबारीमा पनि उहाँलाई लिएर गएको थिएँ।
ए
यो 1900 होइन 2005 को कुरा हो।
अनि बाले विश्वास गर्नुभयो त?
कहाँ विश्वास गर्नु, विश्वासै गर्नु भएन नि। उहाँ अहिले
के भन्नुभयो त?
2072 साल वैशाख 10 गते उहाँको मृत्यु पनि भयो। उहाँ संसारमा
भनेपछि प्रभुलाई नचिनिकनै जानुभयो कि अलिअलि नचिनिकनै?
नचिनिकन जानु हो, नचिनिकन।
अनि दाइ, तपाईँले जब प्रभुलाई पाउनुभयो नि, तपाईँले के आशिष पाउनुभयो र तपाईँ आशिष केलाई भन्नुहुन्छ?
हेर्नुहोस्, अब आशिष भन्ने कुरा चाहिँ नि, आशिष भन्ने कुरा चाहिँ
हजुर।
प्रभुमा आशिष भन्ने कुरा चाहिँ यो छ कि यो 39वटा किताब मत्तीदेखि लिएर मलाकीसम्म हिब्रू भाषामा लेखिएको किताब छ। अनि त्यहाँदेखि के अरे उत्पत्तिदेखि लिएर मलाकीसम्म जम्मा 39वटा किताबहरू छन्। यो 39वटा किताबहरूमा मत्ती उत्पत्तिदेखि लिएर मलाकीसम्म 39वटा किताब छन्। यी 39वटा किताब पढेर मैले पढ्दाखेरि धेरै नै मलाई गहकिलो एउटा चाहिँ यो महसुस भयो होइन, ज्ञान पाएँ।
ज्ञान पाउनुभयो।
त्यहाँदेखि मत्तीदेखि लिएर प्रकाशित वाक्यसम्म ग्रिक भाषामा लेखिएको रहेछ यो किताब।
मत्तीदेखि प्रकाशसम्म।
प्रकाशसम्म यो ग्रिक भाषामा लेखिएको रहेछ, तर अहिले चाहिँ नेपाली भाषामै पढ्न सकिन्छ यो। अनि यो 27वटा किताबहरू मत्तीदेखि लिएर प्रकाशित वाक्यसम्म पढ्न सकेँ। यो पनि मैले कम्तीमा 15 चोटि चाहिँ पढिसकेँ,
बाइबल तपाईँले पढ्नेचोटि पढ्नुभयो
15 चोटि पढिसकेँ यो मत्तीदेखि लिएर प्रकाशित वाक्यसम्म।
पुरै बाइबल? ए प्रकाशसम्मको कुरा, नयाँ करार।
अनि 4पल्ट चाहिँ मैले पढिसकेँ उत्पत्तिदेखि लिएर मलाकीसम्ममा होइन।
भनेपछि त तपाईँ त बाइबल थुप्रो पढ्नुभएछ, अनि बाइबलमा त्यस्तो रहस्यमय कुरा के भेट्नुभयो त?
बाइबलमा मैले रहस्यमय कुरा हेर्नुहोस्, यो भजन सङ्ग्रहको किताबमा 2461वटा पदहरू छन् होइन।
हजुर।
अनि यसमा 150वटा अध्यायहरू छन्। यो किताब चाहिँ हुनुहार किताब नै रहेछ।
ए
यो किताब चाहिँ बहुत हुनुहार किताब रहेछ,
पढ्नै पर्ने किताब।
पढ्नु जरुर पढ्नुपर्ने रहेछ। हेर्नुहोस्, यो पढ्नु मात्रै होइन, बहुत पढ्नुपर्ने। अब ऊ त्यहाँनिर लेखेको छ भजन सङ्ग्रह 146 अध्यायको 1-2 पदमा के लेखेको छ भनेर ऊ त्यहाँ हेर्नुहोस् त, यति राम्रो वचन छ है त्यो वचन है।
हजुर हजुर।
त्यस कारणले गर्दा यो भजन सङ्ग्रहको किताब 1 पददेखि लिएर 150 अध्यायसम्म होइन लेखिएको छ। र यसमा 2461वटा पदहरू छन्। यसमा चाहिँ यो किताब चाहिँ हुनुहार किताब रहेछ, पढ्नै पर्ने, जसरी पनि पढ्नै पर्ने, पढ्नै पर्ने।
ए पढ्नै पर्ने किताब मानिस जातिले।
अनि त्यहाँदेखि उता गएर चाहिँ यो होसेदेखि लिएर तपाईँको मलाकीसम्म किताब पनि पढ्नै पर्ने किताबहरू रहेछन्।
अनि दाइ तपाईँ भनौँ न, तपाईँ अब प्रभुलाई पाउनुभयो अनि तपाईँ खुसी हुनुहुन्छ त?
म खुसी मात्रै होइन, 1000%मा म 1000% खुसी छु, आनन्दित छु।
ए आनन्दित रहेछ तपाईँ।
खुसी मात्रै होइन, आनन्दित छु।
आनन्दित, प्रभुमा आनन्दित हुनुहुन्छ है।
प्रभुमा बहुत खुसी आनन्दित छु।
अब कतिजना मान्छे प्रभुलाई पाएर पनि मलाई त यसो धर्म फापेन, ए के गर्ने होला भन्ने निराश हुन्छन्, त्यस्तालाई के भन्नुहुन्छ?
यता सुन्नुहोस् न, यता सुन्नु न, यता सुन्नु न, ती मान्छेहरूलाई के भन्नु के नभन्नु म त्यो भन्न सक्दिनँ, तर मेरो विषयमा तपाईँले सोध्नुहोस्।
त्यस्तालाई के भन्नुहुन्छ?
तर प्रभु ईसा मसीहमा मैले चाहिँ यो जीवन पाएँ, यो जीवन मैले प्रभु ईसा मसीहमा बिताउन पाएँ, यो जीवन चाहिँ मैले प्रभु ईसा मसीहमा दिन सकेँ, यो नै म धन्यको ठान्दछु, धन्य भन्दछु।
प्रभुलाई धन्यवाद दिनुहुन्छ। अनि तपाईँ अब दिनमा कतिचोटि प्रार्थना गर्नुहुन्छ त?
धन्यवाद मात्रै होइन, धन्यको भन्दछु। दिनमा म बिहान एकपल्ट गर्छु, दिनमा एकपल्ट गर्छु, दिउँसो पनि, अनि बेलुका पनि एकपल्ट गर्छु।
हजुर। दिउँसो पनि। भनेपछि डानियलको जस्तो प्रार्थनाको जीवन हो क्या हो तपाईँको?
हो हो, हेर्नुहोस्, यता सुन्नुहोस्, दानियल 6 अध्यायको 10 पदले, यर्मिया 33 अध्यायको 3 पदले, याकूब 5 अध्यायको 15 र 17 पदले, अनि प्रेरित 4 अध्यायको 31 पदले, त्यहाँदेखि मत्ती 5 अध्यायमा मत्ती 26 अध्यायको 41 पदले, मत्ती 21 को 22ले, यी वचन।
अनि दाइ अब त्यो बाइबल कतिचोटि पढ्नु भएको छ? पुरै पद पो कण्ठ सुनाउँदै हुनुहुन्छ त तपाईँ।
हजुर,
बाइबल कतिचोटि पढ्नुहुन्छ दिनको?
दिनमा होइन, म दिनमा 5 अध्याय चाहिँ नयाँ नियम ग्रिक भाषामा लेखिएको नयाँ नियम पढ्छु, 5 अध्याय पुरानो नियम 5 अध्याय पढ्छु।
नयाँ नियम पढ्ने 5 अध्याय, 5-5 अध्याय दिनमा पढ्नुहुन्छ,
अहिले लेबी किताब, म लेबी किताब 9 अध्याय पढ्दैछु।
पढ्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ। अब कतिजना मान्छे बाइबल पढ्न झ्याउ मान्छन्, प्रार्थना गर्न अल्छी गर्छन्, त्यस्ताहरूलाई के भन्नुहुन्छ?
हो हो। त्यस्ताहरूलाई चाहिँ के भन्छु भनेदेखि, यता सुन्नुहोस्, आज त्यो कम्पाउन्डमा, त्यो एरियामा, त्यस नास्तिक घरमा बसेको छु म, त्यो नखीपोट एरियामा। त्यहाँनिर आज बाइबल पढ्ने र बाइबललाई मनन गर्ने मान्छे चाहिँ कोही पनि मैले देखिनँ, कोही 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 नै देखिनँ, कोही छैन, केवल म एकजना मात्र।
कोही छैन। ओहो,
अब यहाँबाट गएर पनि म 5 अध्याय लेबी किताब 5 अध्याय चाहिँ पढ्छु, पढ्नै पर्छ।
पढ्नै पर्छ
र
अनि प्रार्थना पनि गर्नै पर्छ,
यसोस्, अनि त्यहाँदेखि गएर मैले के अरे यो मती के अरे नयाँ नियमको किताब, आज रोमीको किताब आज 13 अध्यायबाट 16 अध्यायसम्म पढ्नै पर्छ।
फेरि पढ्ने। अब देश विदेशमा हाम्रा नेपाली भाषी दाजुभाइ छन् थुप्रै होइन, उनीहरू अब कतिजना प्रभु नपाएर निराश भएका छन्।
हो
त्यस्ता निराश भएका दाजुभाइ जो विदेशमा छन् अर्थात् यही देशमा छन्, उहाँहरूलाई तपाईँको के सन्देश छ?
हो हो। ती निराश हुने जे हुने, अब केही भए के निराश हुन्छन्, ती आफ्नो आफ्नो कर्महरूको कुरा नगरौँ यहाँ होइन। तिनीहरूको चाहिँ अब तिनीहरू किन निराश हुन्छन्, किन के गर्छन् त्यो भन्ने कुरा उनीहरूको आफ्नै ठाउँमा छ। त्यो
अनि तपाईँले सल्लाह दिनु पर्यो नि एउटा प्रभुको दास।
म सल्लाह के दिने? मैले सल्लाह सुसमाचार प्रचार गर्न जाँदाखेरि, मैले सुसमाचार जाँदा प्रचार गर्न जाँदाखेरि यो किताब चाहिँ मलाई बन्दै नदेखाऊ भनेर भन्छन्।
अनि तपाईँ सुसमाचार सुनाउनु पनि जान्नुहुन्छ त?
म किन जाँदिनँ सुसमाचार सुनाउन?
अनि सुसमाचार कसरी सुनाउनुहुन्छ त मान्छेहरूलाई? ल बनाऊ।
यता सुन्नुहोस्, म सुसमाचार सुनाउँछु, तर यो गोस्पेल भन्छन्, यो गोस्पेल ठ्याक्क म हातमा लिन्छु, हातमा लिएर ठ्याक्कसँग एउटा गोस्पेल एउटा मान्छेलाई दिन्छु। दिएपछि अनि यो के हो भन्यो भने प्रभु यीशु मसीहको सुसमाचारको किताब हो भनेर भन्छु। त्यहाँबाट उसले धेरै नै क्वेसन गर्न के अरे गर्छ, अनि यो किताब पढेर के हुन्छ भनेर भनौँ। कसैले त्यसरी सोधिहाल्यो भने चाहिँ यो किताब पढेर अनन्त जीवनको भागीदार हुन सक्नुहुन्छ भनेर भन्छु। उसले क्वेसन जस्तो गर्छ त्यस्तै त्यस्तै जवाब दिँदै जान्छु।
बाइबलबाट।
हो, good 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 good.
अनि अब जसले बाइबल पढेकै छैनन् नि, उनीहरूलाई बाइबल पढ्न उत्साह दिन चाहनुहुन्छ कि के भन्नुहुन्छ?
हो, के भन्नु हो?
बाइबल पढ्दै नपढेका मान्छेलाई तपाईँ बाइबल पढ्नु उत्साह दिनुहुन्छ?
बाइबल पढ्न त म उत्साह दिन्छु, तर कहिल्यै नपढ्दै पढ्दै नपढेको मान्छेले त्यसले के गरी जान्ने, त्यसले के गरी जान्ने यो बाइबल?
के गरे जान्ने त भनिदिनु न त्यो उपाय उपाय उपाय।
यता सुन्नुहोस्, म पनि हो यस्तै मूर्तिपूजक घरानाबाट जन्मिएको मान्छे हुँ, म पनि यस्तै मूर्तिपूजक घरानाबाट जन्मिएको मान्छे हुँ। र मलाई बाइबल शिवको भक्त एउटा डरलाग्दो किसिमको एउटा चाहिँ यो संसारको ढुङ्गा मुढालाई पूजा गर्ने मान्छे थिएँ।
शिवको भक्त।
र त्यस्तो मान्छे आज चाहिँ मैले बाइबल कमसेकम यो पुरानो नियम 4 चोटि 5 चोटि पढिसकेपछि मेरो आँखा अलिअलि खुल्दै गएको छ क्या, अलिअलि खुल्दै, पुरै खुलेको छैन, पुरै खुलेको छैन, अलिअलि चाहिँ खुल्दैछ है।
आत्मिक आँखा खुल्यो तपाईँको? अलिअलि पुरै खुलेछ। ल हेर। ए
हितोपदेशको किताब हेर्छु नि, हितोपदेशको किताब 31 अध्यायसम्म छ, यसका पदहरू 915वटा पदहरू छन् होइन। अनि उपदेशको किताब 13वटा अध्याय छ, अनि यसका पदहरू 222वटा पद छन्। श्रेष्ठ गीतको किताब 8 अध्यायसम्म छ, यसका पदहरू 217वटा पद छन्।
दाइ, अब कुरा अलि प्रसङ्ग बदल्छ होइन। तपाईँ घरमा एक्लै विश्वासीहरूको, तपाईँको छोराछोरी,
म मात्रै विश्वासी हुँ, म मात्रै विश्वासी, अरू कोही विश्वासी छैन।
तपाईँको श्रीमती,
मेरो श्रीमती पनि विश्वासी छैन, एक्लै।
तपाईँ एक्लै, उहाँहरूलाई अब प्रभुमा ल्याउनु परेन त के हो पारा? तपाईँ आफू मात्र स्वर्ग जाने?
होइन, उनीहरूलाई मैले प्रभुमा त ल्याउने, तर हामी एकै ठाउँ भए पो मैले प्रभुमा ल्याउने कुरो त त्यो पो छ त।
हजुर। ल हुन्छ दाइ, अब हाम्रो समय सिद्धिएको छ होइन, अन्तमा के भन्नु छ?
केही भन्नु छैन भाइ। प्रभु मसीमा आएँ र यो यसरी यो मसीमा आएर आज चाहिँ यसरी यो प्रभुमा विश्वास गरेर प्रभुको यसरी घरमा आज चाहिँ यो उपासना आराधनाको सेवकाई र यसरी आज चाहिँ प्रभुको अनुग्रहमा आज चाहिँ यसरी आज चाहिँ यो भागी बनाउनु भयो प्रभुले, मलाई बहुत धन्यवाद छ।
ल हुन्छ, हुन्छ, तपाईँको आशिषपूर्ण जीवन गएको लागि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।
जय मसीह।